तर नियमित रूपमा ट्याक्टर आउँदैन, किन होला?
होइन, झुटो कुरा किन गर्नुभयो? त्यही भन्छ
यहाँको आम सर्वसाधारणले भनिरहेको छ नियमित रूपमा चाहिँ ट्याक्टर आउँदैनन् भने आम सर्वसाधारणको भनाइ छ।
एकजनाले पनि
सब दिन ट्याक्टर अबि कि किन?
नहीं, हफ्ता में एक बेर अभी गाड़ी अभी नल्ला कात में के कचरा उठा ले चल जाई, जना छेउ भेलै पोखरी के कात में के कचरा सब कोनो नहीं उठबिए।
11 पड़े है।
3 नम्बर परेछ, 11 नम्बर परेछ।
के रहै छै तऽ सब कोइ कहै छै हमरा में भोट दू, हमरा में भोट दू, आ जीतल भऽ जाइ है तऽ सब नींद पड़ि जाइ है, कोइ नहीं देखै कतौ।
त्यो ट्र्याक्टर त्यो वार्डैमा बस्छ, नआउने कुरै होइन।
यसको मतलब यदि आम सर्वसाधारणले त्यो भनिरहेछन् भने आम सर्वसाधारणले झुटो बोलिरहेको छ।
झुटो बोलेको हुन सक्दैन। जो ठुलो वार्ड छ त ठुलो वार्डमा सबै गलीमा प्रत्येक दिन कसरी जान्छ? तपाईँले 11 नम्बर वार्डको कुरा मात्रै गर्नुभयो, म 11 नम्बरको विषयमा भन्न छु। प्रत्येक दिन प्रत्येक गलीमा गान जान्छ।
हामीसँग यहीँको स्थानीय हुनुहुन्छ, उहाँ स्थानीयले चाहिँ के भन्न गइराख्नु भएको छ, कृपया चाहिँ उहाँकै मुखबाट चाहिँ सुनौँ न त। कति कहै छ यहाँ ट्याक्टर दिए फोहोर के बारेमा कति कहै छ?
अइबे नहीं करी, ट्र्याक्टर नहीं अभी त हमसब कतऽ फोहोर फेंकी के।
4 नम्बर वार्डमा एक दिन पछि जान्छ, 2 दिन पछि पनि जान सक्छ। त्यो ठुलो वार्ड हो। प्रत्येक वार्डमा एउटा ट्र्याक्टर छ। मेन रोड जति छन् त्यो जनकपुर उपमहानगरपालिकाबाट डाइरेक्ट ट्र्याक्टर जान्छ र नियमित रूपमा जान्छ।
विभिन्न प्रसिद्ध चौकहरूमध्येको एउटा चौक रहेको छ र यो चौकको अवस्था तपाईँहरू चाहिँ हेर्नु, जुन चाहिँ डिभाइडर तपाईँहरू त्यो फोहोर आखिर किन, आखिर कसरी त्यो जम्मा भयो?
Mills area. त्यसैले त्यही ट्युनिङ मिलाइदिनको लागि तपाईँहरूले पनि आग्रह गर्नु।
सडकको पेटिकाहरूमा जति पनि त्यो डिभाइडरहरू हुने गर्छन् त्यसमा चाहिँ वृक्षारोपण चाहिँ हेर्छौँ हामी, तर त्यसको चाहिँ उचित व्यवस्थापन हुन सकेको छैन, रेखदेख हुन सकेको छैन। यसबारे के भन्न चाहनुहुन्छ?
3जना हाम्रो सुभाष छ र प्रत्येक बिरुवालाई जब बिजुलीको तारमा छुन लागेको छ सबै हामी ट्रिमिङ गरिसक्यौँ। त्यसको नियमित रेखदेख पनि हुन्छ, त्यसमा पानी हाल्ने काम। अहिले तपाईँ तिरुतिया गाछीमा जानुहोस्, सन्डेको सन्डे हप्तामा एक दिन प्रत्येक पौधालाई पानी दिन्छ।
तर हामीले चाहिँ जुन रिङ रोड छ हुलाकी सडक खण्ड अन्तर्गत जुन जति पनि चाहिँ तपाईँको डिभाइडरहरू छ त्यसमा चाहिँ हामी प्रत्यक्ष अहिले पनि हामीले चाहिँ सर्वसाधारणलाई देखाइरहेका छौँ, भिडियो मार्फत तपाईँहरूले हेरिराख्नु भएको छ। रमानन्द चौकदेखि लिएर होइन हुलाकी सडक खण्ड अन्तर्गत पर्ने
अन्तर्गतको पनि पानी दिने काम हामी नै गर्छौँ। त्यो सडक डिभिजन कार्यालयको काम हो र त्यसले हेर्ने गर्छ।
ए उहाँको काम हो, किनभने प्रत्येक त्यहाँ बाकाइदा लेखिएको छ सडक डिभिजनले लगाएको, त्यो चाहिँ वन कार्यालय धनुषाले चाहिँ लगाएको।
कार्यालयले इजाजत सडक डिभिजन कार्यालय दिएको छ र त्यसको गोडमेल र पानी गाड्ने काम हामी पनि गरिदिन्छौँ र त्यसलाई हेर्ने काम सडक डिभिजन कार्यालय।
तर जुन चाहिँ रित्तो रहेको छ त्यसमा चाहिँ पुनः बिरुवा रोपण हुन्छ कि हुँदैन?
पुनः बिरुवा रोपिन्छ।
कहिलेसम्म हुन्छ?
यो वर्षमा अहिले असार सुरु हुन्छ, अब 10,000 बिरुवा रोपिन्छ।
तपाईँको चाहिँ बाचापत्रमा एउटा कुरो के लेखेको थियो भने सीसीटिभीको जडान र पारदर्शी जसले चाहिँ कुरोकानी तपाईँ लेख्नुभएको थियो, त्यो पारदर्शी नभएर चाहिँ वार्ड नम्बर 8 को चाहिँ वार्ड अध्यक्ष दिनेश यादवज्यूले एक किसिमले भनौँ विरोधै गर्नुभएको थियो। यसबारे के भन्न चाहनुहुन्छ?
वार्ड अध्यक्षले विरोध होइन, लाइभ बैठक गर्नुहोस्, हामी 24 घन्टा तयार छौँ र हामी जति पनि बैठकको नियम के हुन्छ भने तपाईँ बैठक गर्नुहोस्, पत्रकार सम्मेलन गर्नुहोस् र त्यसमा भएका सम्पूर्ण कुरालाई जनता पत्रकारमा त्यो भित्रैमा बसेर लाइभ गर्नु भनेको त्यो नियम विपरीत हो।
पारदर्शी गर्नु।
कहिलेकाहीँ केही मान्छेले केही पनि बोलेका हुन्छन्। आजको आज भएको मिटिङ सबै पत्रकारले पाउनुपर्छ र जनताको पाउनुपर्ने अधिकार छ। त्यो हामी सबैलाई प्रत्येक दिन नेटमा हालिदिन्छौँ। प्रत्येक व्यक्तिले अलिकति सहयोग गर्नुपर्छ। अब हामी पिपी मोडेलमा गइरहेका छौँ र पिपी मोडलमा जानु भनेको हामीले गरेको फोहोर बापत केही शुल्क पनि तिर्नुपर्नेछ। यसका लागि समाज मानसिक रूपले अब तयार हुनुपर्दछ र सबैले सहयोग गर्नुपर्दछ भन्ने आग्रह गरेँ।
ल।